जय बिन्द, जय कोविन्द। आज म भन्न चाहन्छु, हाम्रो मछुवारा समुदायको आदरणीय लोग हुनुहुन्छ, जुन अहिले बिहार राज्यमा राज्य नेताको पदमा हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु हैन कि नेपालमा पनि आएर हाम्रो मछुवारा समुदायमा मछुवा जनचेतना अभियान चलाउनु पर्छ। किनभने नेपालको मछुवा समुदायको मान्छेहरू धेरै कमजोर र अशिक्षित मान्छेहरू छन्। त्यसैले बिहार राज्यको हाम्रो मछुवारा समुदायको आदरणीयहरू नेपालमा आएर चाहिँ मछुवा जनचेतना अभियान चलाउनु पर्छ र यहाँ आएर पनि हैन राज्य नेतामा पनि सहभागिता जनाउनु पर्छ। जसरी हाम्रो निषादराज हैन को अध्यक्ष हुनुहुन्छ वीरगञ्जको जितेन्द्र सहनीजी हुनुहुन्छ, जस्तै हाम्रो भगतजी हुनुहुन्छ, यस्तो यस्तो आदरणीय हजुरहरू हुनुहुन्छ, उहाँहरूको समक्ष आएर मछुवारा जनचेतना अभियान चलाउनु पर्छ। नत्र हाम्रो मछुवारा समुदाय नेपालको यति पिछडेको छ भने हैन कि कुनै न कानुनमा पहुँच छ, न राज्य नेतामा पहुँच छ, न कोही सरकारी कामकाजमा कर्मचारी छ। त्यसैको लागि मछुवा जनचेतना अभियान भारतबाट नेपालमा मछुवा जनसमुदाय जनचेतना अभियान चलाउनु पर्यो। विशेष गरी हाम्रो भदोही, मिर्जापुर, सुपौल लगायतको मान्छेहरू नेपालमा बसोबास गरेर राज्य नेता बनेर मछुवारा समुदायको शिक्षित हैन बनाउनु उहाँको अधिकार हो र बनाउनु पनि हो। जनचेतना अभियान चाहिँ हाम्रो मछुवारा समुदायको बिहार राज्यबाट नेपालमा चलाउन अनिवार्य रूपमा यो कार्य हाम्रोमा आदरणीय लोक जुन छ त्यसको लागि यो महत्त्वपूर्ण कार्य हो। म विशेष भन्न चाहँदैन, तर यतिकै भन्छौँ हैन। हाम्रो मछुवारा जनसमुदायको मान्छेहरू जहाँ पनि छ त्यहाँको मान्छेहरू आएर नेपालमा हैन मछुवा जनचेतना अभियान चलाउनु पर्छ। जहाँ जहाँ हाम्रो मछुवा समुदायको हैन जनसङ्ख्या छ त्यहाँ आएर मछुवा समुदाय जनचेतना अभियान चलाउनु पर्छ। जय बिन्द, जय कोविन्द।